Hello everyone, what's up and welcome back to another video. आजको हाम्रो भिडियो जाभा स्क्रिप्ट बिगिनिङै हुँदैछ हाम्रो, हैन? धेरै हामी चाहिँ त्यस्तो बढी कहीँ पुगेका छैनौँ। अब जाभा स्क्रिप्टमा हामी बेसिकमा गएर गेटिङ स्टार्टेडमा हेर्ने हो भने चारवटा छ हाम्रो स्लाइडहरू। यो लास्ट हो हाम्रो बेसिकको गेटिङ स्टार्टेडको हाम्रो चारवटा स्लाइड मध्येको यो लास्ट हो। मतलब अब हामी फन्डामेन्टल हुँदै गएर operation, control flow, function, object हुँदै गएर सबै कम्प्लिट चाहिँ गर्छौँ। फन्डामेन्टल अलि धेरै छ, 11वटा चाहिँ हाम्रो क्लासेस हुन्छ, अनि अपरेटरमा पनि 6वटा छ, कन्ट्रोल फ्लो भयो, अलिकति टाइम लाग्छ हामीलाई, फङ्सन्स हैन राम्रोसँग बुझ्दाखेरि टाइम चाहिँ लाग्छ है। ल, अब जाभा स्क्रिप्टको हेलो वर्ल्ड प्रोग्राम बनाउने हो। अब हेलो वर्ल्ड भनेको सुरुमा जसरी नै स्टार्टिङ गर्दाखेरि बनिन्छ नि त, त्यही कुरा हो कि। अब script.js छ, यसमा मैले चाहिँ डाइरेक्टली यहाँ गएर सुरुमा चाहिँ एउटा इन्डेक्स फाइल बनाएँ हैन, HTML को लागि। त्यसपछि त्यसमा मैले जाभा स्क्रिप्ट एड गरिदिन्छु। हेर बडी छ, यसमा स्क्रिप्ट एड गर्नु मिल्छ कि हैन, अलर्ट जे गर्नु पनि मिल्यो के। यसमा मैले console.log गर्छु, console.log गरेर hello world, hello world, hello world भयो हैन, त्यो गर्नु पनि पाइयो। अब अलर्ट गर्नु छ आफूलाई भने के गर भने तिमीले यहाँ लास्टमा गएर स्क्रिप्ट लेख हैन, स्क्रिप्ट लेखेर src script.js अनि स्क्रिप्टलाई एन्ड गर, भयो। यहाँ पनि स्क्रिप्ट यो पनि एड भयो कि। अब यसलाई लाइभ सर्भरबाट चलाऊ, ओपन विथ लाइभ सर्भर, यो चलेछ। अब यसलाई कन्ट्रोल बी गरेपछि यो बन्द भयो हैन, लाइभ सर्भरबाट चल्यो। अब यसलाई कन्ट्रोल सिफ्ट जे गर, हेर ल हेलो वर्ल्ड भन्ने यो प्रिन्ट भयो। तर script.js मा अहिले केही पनि छैन फिलहालको लागि, त्यही भएर यहाँ यस्तो आएको हो कि। हेर script.js मा जाऊ, अब कन्ट्रोल ट्याब गरे हुन्छ है, control tab E file select गर्नु मिल्छ। अब यहाँ लेख alert, alert this is from the other file, बस हेर है त्यो कोड चल्यो। यहाँबाट अदर फाइल यो लिङ्क भएर रहेछ भन्ने बुझ्यो हो कि अलर्टले यो काम गर्यो। फरक फरक काम हुन्छ नि, अलर्ट अब एउटै मात्र हुन्छ भन्ने पनि हुन्न, हामीले इनपुट पनि लिन पाइन्छ कि। यहाँ हेर जे जाभा स्क्रिप्ट यसमा गएर हेर्ने हो भने एकदम यो पनि एकदम बहुत राम्रो छ, यहाँबाट पनि हामीले बुझ्न सकिन्छ है। इन्टरेक्सन अलर्ट, प्रम्प्ट र कन्फर्म छ हैन, र अलर्ट, प्रम्प्ट र कन्फर्म, प्रम्प्टको पनि एकदम राम्रो महत्त्व हुन्छ कि यसमा युज गर्नु पाइन्छ कि। Result is equal to prompt title default भने हैन। अब यसमा त्यो गर्नु पाइन्छ कि। हेर एज is equal to, यसलाई हामीले अहिले कमेन्ट आउट गरौँ है, age is equal to prompt, prompt हैन, प्रम्प्टमा के लेख्ने, मेसेज लेख्ने, के पठाउने मेसेज हो कि नै, मेसेज हामीलाई चाहियो नि, मेसेज हाम्रो स्ट्रिङ हुनु पर्यो, डिफल्ट पनि स्ट्रिङ हुनु पर्यो। मेसेज हाम्रो हुन्छ what is your age sir हैन, डिफल्ट पनि चाहियो हामीलाई, कमा दिएर डिफल्ट, डिफल्टमा हामीले अन्त डिफल्ट हामीले स्ट्रिङमा डाइरेक्ट यसरी पास गर्नु पनि मिल्छ होला कि, डिफल्ट 22, ल what is your age sir, default 22 आयो देख्यौ। अब यहाँ ओके गऱ्यौँ भने यहाँ हेर है, ओके गऱ्यौँ भने print console.log, console.log log age, यसले एज प्रिन्ट गर्छ। हाम्रो एज ल 25 हो भनौँ, इन्टर दबायौँ, यहाँ कन्सोल डट हाम्रो यहाँ जाने हो भने 25 प्रिन्ट भयो होला। फेरि गर्ने, फेरि चलाऊँ यसलाई 22, ओके, ए 22 प्रिन्ट भयो हैन। फेरि चलाऊँ 20 0 गरौँ, ओके केही नै प्रिन्ट भएन। फेरि चलाऊँ 22 को ठाउँमा 45, ओके 45 प्रिन्ट भयो। देखियो यहाँबाट आहा कि ब्याकएन्डमा डाटा पठाइयो मानौँ न, एक किसिमले भन्दा फाइलमा त आयो नि, यसले त प्रोसेस गर्नु त पायो। अब एज यताउति लोकल स्टोरेजमा एड गर्न पनि पाइन्छ। फेरि local storage dot A set item, remove item, get यताउति, यसको लोकल स्टोरेज पनि हुन्छ क्या हाम्रो। एकदम फाइदाजनक चिज छ कि लोकल स्टोरेज पनि। हाम्रो एमडिएन रिफरेन्समा गयो भने लोकल स्टोरेजको बारेमा तिमीले हेर्न पाउँछौ। हामी लोकल स्टोरेजमा कसरी एड गर्न सकिन्छ होइन, सबै डाटाहरू कसरी निकाल्न सकिन्छ, ए कम्प्लिट छ कि यसमा। Description, example, set item, get item, remove item, clear. Set item गऱ्यौँ भने त्यो रहन्छ कि त्यहाँ डिलिट हुन्न भनेको हामीले गर्छौँ। लोकल स्टोरेज पनि युज गर्छौँ, एपिआईहरूमा त झन् धेरै युज गर्छौँ नि त। ल, हेलो वर्ल्ड प्रोग्राम बनाइयो। अरू के छ यसमा? स्क्रिप्ट लेखेर हेलो वर्ल्ड बनायौँ। अनि अलर्ट हेर, अलर्टले चाहिँ अलर्ट देखाइदियो माथि गएर होइन, हेलो वर्ल्ड भनेर जे मेसेज पठाउँछ त्यो अलर्ट गर्छ है। बिल्ट इन फङ्सन हो। एक्सटर्नल फाइल पनि हामीले एड गऱ्यौँ नि त, यहाँ स्क्रिप्ट लेखेर एसआरसी भनेर। जब फोल्डर कुनै फोल्डरमा छैन, सेम हाम्रो चाहिँ डाइरेक्टरीमा छ भने डट र फरवर्ड स्ल्यास दिए हुन्छ, नत्र जेएस भने यो अर्को फोल्डरमा छ भन्न खोजेको यसले। हाम्रो एचटिएमएल, सिएसएस र जेएस अलग अलग लेखिन्छ नि त, त्यही भएर के समरी हामीले स्क्रिप्ट र अलर्टबाट चाहिँ हामीले गऱ्यौँ। स्क्रिप्ट पनि युज गऱ्यौँ जावा स्क्रिप्ट एड गर्नलाई, अलर्ट पनि हामीले युज गऱ्यौँ। स्क्रिप्टबाट चाहिँ हामीले लोकल स्टोरेज यसलाई चाहिँ हटाऊँ अनि ब्राउजर पनि बन्द गरौँ होइन। हाम्रो जावा स्क्रिप्ट भन्ने एउटा मेन भन्दा पनि यो एउटा वेबसाइट हो, एकदम राम्रो छ। यहाँ गएर हेर्न पनि पाइन्छ इन्फर्मेसन। तर यो कोर्स यसबाट चाहिँ बनेको चाहिँ होइन है, यो मैले कहिलेकाहीँ हेर्न सजिलो हुन्छ। अब जस्तो डम भयो, डकुमेन्ट ट्री हो, वाकिङ the डम होइन, अनि इभेन्टहरू, बबलिङ एन्ड क्याप्चरिङ, धेरै कुराहरू छ कि यसमा। हेर्ने मनलाई हेर्ने। कन्ट्रोल बी गरौँ। कन्ट्रोल बी गरिसकेपछि हाम्रो उताको फाइल खोलिन्छ। ल, हामीले स्क्रिप्टद्वारा एड गऱ्यौँ। एउटा स्क्रिप्ट लेखेर स्क्रिप्टभित्र हामीले कोड लेख्न पनि पाइयो, अर्को यहाँ यसरी स्क्रिप्ट एड गर्न पनि पाइयो कि एक्सटर्नल फाइल स्क्रिप्ट भनेर एसआरसी भनेर है। ल, आजको भिडियो यति नै थियो। यो भिडियो मैले यही एन्ड गरेँ।